अन्तिम पेग। जे सबैभन्दा जरुरी छ सुरुवात त्यसैबाट गर। त्यसपछि जे सम्भव छ त्यो गर। यति गर्यौ भने अचानक तिमीले आफूलाई असम्भव कार्यसिद्धि गरिरहेको पाउनेछौ। सन्त फ्रान्सिस। पानी घाँटीभन्दा माथि आइसकेको थियो। केही नगरेको भए डुबिने निश्चित थियो। म एक्लै डुब्ने थिएन, मेरो परिवार, मेरो सारा संसार डुब्ने सम्भावना थियो। हुन त मलाई पौडिन नआउने थिएन। मसोतमा सिकेको तैराकी कलाको उपयोग हिन्द महासागरदेखि प्रशान्त महासागरसम्मका छालहरूमा गरिसकेको थिएँ। महासागरको छालमा नडुब्ने म गिलासमा भरिएको मदिराका अगाडि भने शक्तिहीन थिएँ। 2059को कुरा। समस्या आफू एक्लैले वा परिवारको अनुनय विनय वा कचकचले समाधान हुन सक्दैन भन्ने निष्कर्षमा पुगेपछि मैले घर बाहिर गएर सहयोग लिने निर्णय गरेँ। मेरा निम्ति त्यो सजिलो निर्णय थिएन। एली अमेरिकन थिए र खासमा ऊ सुषमाकी साथी थिए। मैले विदेशी मित्र नै छाने, किनभने नेपाली साथीभाइको नजरमा लोग्ने मानिसले रक्सी खाएर मात्तिनु सामान्य कुरो हो। आ स्वास्नी रिसाई रिसाइरहन्छे, खाना लाउन दिएकै छु, परिवार पालेकै छु, दिउँसो खाने होइन, कहिलेकाहीँ साँझमा यसो भइहाल्छ नि भन्ने टाइपको मान्यता पाल्ने मेरा चियर्स ब्रान्ड मित्रहरूसित कुरा गरेर फाइदा छैन भन्ने निष्कर्षमा पुगेँ। भोलिपल्ट बिहान एलीलाई सब कुरा बताएँ। उसले ध्यानपूर्वक सुनेर मुस्कुराएर भने, तिमीलाई यो कुरा थाहा पाएर अचम्म लाग्ला, म आफै एक अल्कोहलिक हुँ। हामीबीच फरक यति हो, मैले मदिरापान नगरेको 15 वर्ष भइसक्यो। पिर नगर्नु, बिस्तारै सब ठिक हुँदै जानेछ। उसका ढाडसयुक्त शब्द सुनेर मैले आफूलाई सम्हाल्न सकिनँ। जीवनमा पहिलो पटक कोही मानिस मसित मेरो मदिरापानका विषयमा सहानुभूति राखेर कुरा गर्दै थियो। त्यसअघि सबले मलाई मात्र दोष दिन्थे। एलीको सान्त्वनाले मेरो मनमा वर्षौँदेखि जमेर बसेको पीडा छताछुल्ल भयो। आफै एक अल्कोहलिक भएकीले ऊ मेरो आँसुको मुहानलाई राम्ररी चिन्न सक्थे। मेरो अश्रुधारा अलिक कम भएपछि उसले बिस्तारै भने, विजय, आज तिमी घर फर्क, भोलि म तिमीलाई मद्यपानको उपचार गर्ने ठाउँ लैजान्छु। त्यस दिन एलीको घरबाट फर्किने बेला म धेरै हलुको महसुस गर्दै थिएँ। आफ्नो मनको सही मानिसका अगाडि पोख्न पाएर होला। कस्तो उपचार केन्द्रमा लाने हो भन्ने व्यग्र प्रतीक्षा थियो। म सोचिरहेको थिएँ, कुनै विदेशी डाक्टरको क्लिनिक लैजाली, डाक्टरले मलाई अमोघ औषधिको नाम लेखिदेला, अनि त्यो रामबाण झोल खाएर म मदिरा झोल सेवनबाट पूर्णतः मुक्त हुनेछु। एक मनले यो पनि सोच्दै थिएँ, हत्तेरी, यस्तो डाक्टरकोमा किन पहिले नगएको होला, यतिका समय बर्बाद गरिएछ। बितेका दिनप्रति बिलौना गर्दै भविष्यको सुखद कल्पनामा डुब्दै भोलिपल्ट म उपचार केन्द्रमा पुगेँ। तर त्यहाँ न कुनै डाक्टर थियो, न जाँच्ने उपकरण, न त कुनै औषधि। एउटा सामान्य कोठा थियो। भुइँमा साधारण कार्पेट ओछ्याइएको थियो र त्यसैमाथि एकजना नेपाली र 5 विदेशी मुहार टुक्रुक्क बसेका थिए। एलीले आफ्नो परिचय दिए। My name is Eli, I am an alcoholic. त्यहाँ भएका मानिस पालै पालो आफ्नो परिचय दिँदै बिग बुक नामक पुस्तक पढिरहेका थिए। प्रत्येकले आफ्नो नाम भन्थ्यो र नाम पछाडि I am an alcoholic, म अनियन्त्रित मदिरापानबाट पीडित व्यक्ति हुँ भन्ने विशेषण अनिवार्य रूपले जोड्थ्यो। जस्तो my name is John, I am an alcoholic अथवा my name is Carrie, I am an alcoholic. मेरो पालो आयो। मैले वरिपरि हेरेँ। त्यहाँ भएको एउटा नेपाली मुहार मलाई अचम्मित मुद्रामा हेर्दै थियो। वर्षौँदेखि उसले टेलिभिजनमा देख्दै आएको चम्किलो अनुहार आफ्नो अगाडि बसेको थकित अनुहारसँग मिल्छ कि मिल्दैन ठम्याउने कोसिस गर्दै थियो सायद। म एकछिन रोकिएँ, भन्न सुरु गरेँ, my name is Vijay, I. जति कोसिस गर्दा पनि त्यसभन्दा अगाडिका शब्द मेरो मुखबाट निस्कन सकेनन्। मैले फेरि प्रयास गर्न चारैतिर हेरेँ। सबैका आँखामा मेरा निम्ति सहानुभूति र माया बाहेक केही थिएन। मैले फेरि सुरु गरेँ, my name is Vijay, I am. जति गर्दा नि अल्कोहलिक मेरो मुखबाट निस्कन सकेन। आफूले आफैलाई अल्कोहलिक स्वीकार्ने साहस जुटाउन सकिनँ। त्यसपछि त्यहाँ बसेको एउटा विदेशीले भन्यो, ठिकै छ, तिमीलाई आफू अल्कोहलिक होइन भन्ने विश्वास छ भने जबरजस्ती भनिरहनु पर्दैन, खुसी साथ घर फर्के हुन्छ। तर त्यो अफर मैले प्रयोग गर्न सकिनँ। कुन मुख लिएर घर फर्कने? हिजै मात्र रातभरि बान्ता गरेको दुर्गन्ध मेरो शरीरमा अझै बाँकी थियो। घरमा सबै झोक्र्याएर बसेका थिए। यतिका पटक त्यतिका रात त्यसरी मातिएको मानिस म कसरी भन्न सक्थेँ म अल्कोहलिक होइन भनेर? जिब्रोले कदाचित होइन भनिदिए पनि मेरो अन्तर्मनलाई थाहा थियो सही उत्तर के हो। मैले तेस्रो पटक मुख खोलेँ। यसपटक मैले कोठामा कसैलाई पनि हेरिनँ सिवाय आफ्नो विगत र आफ्नो अन्तरात्मालाई, र सबैले सुन्ने प्रष्ट आवाजमा भने, my name is Vijay, I am an alcoholic. मेरो आँखाबाट आँसु बग्न थाले। तिनै अश्रुधाराले मलाई आफ्नो परिचय दिन नचाहने अनियन्त्रित मदिरापानबाट पीडितको विश्वव्यापी सङ्गठन अल्कोहलिक एनोनोमसको सदस्य बनाइदियो। सन् 1935मा बब स्मिथ र बिल विल्सनले स्थापना गरेको यो अभियानको सदस्य हुन न मैले कुनै दरखास्त हालेँ, न त कसैले मलाई सदस्यताको रसिद दियो। एउटा अल्कोहलिकले अर्को अल्कोहलिकको उपचार गर्ने, एक दुखीले अर्को दुखियाको आँसु पुछ्ने यो संस्था मेरो जीवनमा नआएको भए या त म मरिसकेको हुने थिएँ या बाँचेर पनि नारकीय जीवन बिताउने थिएँ। 2061 जेठ 26को सूर्योदयदेखि मैले आजसम्म एक थोपा मदिरा सेवन गरेको छैन।
कुनै ठुलो बाचा बन्धन गरेर छोडेको होइन। एए अल्कोहलिक एनोनोमस को एउटा सामान्य सिद्धान्त छ, one day at a time, आज एक दिन नखाऊ भन्ने सिद्धान्त। मैले त्यसै सिद्धान्तअनुसार जीवनयापन सुरु गरेँ। त्यो एक दिन खाइनँ, रक्सी बिना एक दिन बित्यो, भोलि आयो, त्यो एक दिन पनि खाइनँ, पर्सि आयो, त्यही गरेँ। बिस्तारै बिस्तारै दिनहरू हप्तामा बदलिए, हप्ताहरू महिनामा परिणत भए, महिना महिना जोडिएर वर्ष बित्यो, वर्ष वर्ष जोडिएर वर्षौँ बितिसके। मदिरा छोडेको 6 महिनापछि सान फ्रान्सिस्को समुद्रमा धनाढ्य मित्रको निजी डुङ्गा याचमा आमन्त्रित थिएँ म। त्यहाँ एक अर्धनग्न महिला कामुक मुद्रामा मेरो हातबाट वाइन एक ग्लास खाए के फरक पर्छ र स्विटी भन्दै निकै बेर छिल्लिएकी थिए। एक मन त लाग्यो यसको हातबाट एक चुस्की पिइदिए के फरक पर्ला र, तर अर्को मनले भन्यो, यस्तो वातावरणमा यस्तीको हातबाट पनि खाइनस् भने तेरो बाँकी जीवनका चुनौती ज्यादै सजिला हुनेछन्। नखा माइला, आज एक दिन नखा। एक अल्कोहलिकका रूपमा मदिराको दासत्वबाट मुक्ति पाउन मैले मायावी मदिराका खेलहरूलाई बुझ्न जरुरी थियो। जुन दिन मदिराको जादुई खेल बुझेँ त्यसै क्षण मदिराको दासत्वबाट मुक्त भएँ। मदिराबाट मात्र होइन, कुनै पनि अतिरञ्जित वासनाबाट मुक्त हुने हो भने त्यो वासनाका मायावी चाल आफूमाथि कुन कुन अवस्थामा कसरी हावी हुन्छन् वा हुँदैनन् भन्ने बुझ्न अनिवार्य रहेछ। हरेक इच्छित वासनाको उपलब्धिमा एउटा जोरयुक्त मस्ती, फिभरिस इन्जोयमेन्ट छ, तर त्योभन्दा धेरै आनन्ददायक रहेछ वासनाबाट स्वतन्त्रता, फ्रिडम फ्रम लस्ट। वासनाबाट स्वतन्त्रता भनेको इच्छाहरूको जबरजस्ती दमन होइन, कटौती पनि होइन, मुक्ति हो। हो, भोगमा मस्ती छ, लस्टमा जोरयुक्त मजा छ, तर त्योभन्दा ठुलो मस्ती फ्रिडम फ्रम लस्टमा छ। ठुलो मस्तीसँग परिचय हुने बित्तिकै सानो खाले भोगको स्वाद आफै हट्छ। वासनाका हाँगाबिँगा छिमलले मात्र होइन, आन्तरिक समझदारीको ज्ञान, इन्टरनल अन्डरस्ट्यान्डिङले तिनलाई जरैदेखि तिरोहित गराउन सक्नुमा नै फ्रिडम अफ लस्टको गरिमा लुकेको छ। फ्रिडम फ्रम लस्ट भनेको नपुंसक हुनु होइन, निर्वीर्य हुनु भनेको पनि होइन। आफू र आफ्नो परिवारका निम्ति जे कुरा सुपाच्य छैन तिनलाई स्वेच्छाले त्याग्नु मात्र हो। मैले मदिरालाई भोगेँ, चिनेँ र त्यागिदिएँ। त्यसपछिका वर्षमा सुषमा कति खुसी छ। सारांशिका र सारांश आफ्नो बाबालाई देखेर कति मुस्कुराउँछन्, कसरी मुस्कुराउँछन्। इजा भन्छन्, सूर्य जस्तो होस् न। केही समय सानो ग्रहण लागेको थियो, मुक्त भइस्। योभन्दा ठुलो खुसी मेरा लागि के हुन सक्छ र? छोरी एकपटक होस्टेलबाट घर आउँदा मैले मेरो ड्ररमा त्यही पुरानो कागज पाएँ जसमा कुनै दिन लेखेको थियो, दिउँसो देखेको मेरो मायालु बाबा राति रक्सी खाएर कहाँ हराउँछ होला? दिउँसो सबैलाई सहारा दिने बाबा राति आफै बेसहारा कसरी हुन्छ होला? त्यही पुरानो कागजमा दुई वाक्य थपिएका रहेछन्। एक दिन मेरो बाबाले रक्सी खान छाडिदियो। म आकाश जति खुसी भएँ। छोरा सारांश मैले मदिरा पान गर्दाका दिनमा धेरै सानो थियो, तर अहिले ऊ मैले रक्सी खाएर आउँदाका दिनको क्यारिकेचर गरेर देखाउँछ। हामी सबै हाँस्छौँ। जुन कुरा आज हाँसो ठट्टाको विषय बनेको छ, त्यही कुरा केही वर्ष अगाडि जीवन मरणको प्रश्न थियो। इजा र सुषमा मेरो जीवनका सर्वाधिक महत्त्वपूर्ण दुई महिलालाई मेरो अनियन्त्रित मदिरापानले जुन पीडा भयो त्यसका निम्ति म सधैँभरि क्षमाशील रहनेछु। यो पुस्तकमा अल्कोहलिज्मसँग मेरो सङ्घर्षबारे पनि लेख्ने विचार सबैभन्दा पहिला इजालाई सुनाएँ। उनले खुसी साथ भनिन्, सायद तेरो जीवन कथा पढेर रक्सीको कुलतमा लागेको कुनै अर्को छोराले आफ्नो आमालाई मर्नुभन्दा अगाडि मेरो जस्तै सन्तोषको दिन देखाओस्। कुलदेवी त्रिपुरा सुन्दरी भगवती मातासँग मेरो यही प्रार्थना छ।